बेहुला बन्दाको अनुभव त संसारमै सबैभन्दा फरक है। खुसी, थोरै थोरै लाज, थोरै थोरै डर। ख्याल ख्यालैमा अन्जुको पनि बिहे गर्ने उमेर भयो, ख्याल ख्यालैमा माल्दाईको पनि बिहे गर्ने उमेर भयो। यस्तो छ, सबैभन्दा पहिला म तपाईँलाई क्लियर भनिदेऊ, अन्जु मेरो घरको बहिनी होइन। कमेन्टहरू जति पनि आउँछन् है, अन्जु मेरो अन्टीको छोरी होइन। सुरुमा भन्ने बेला बहिनी नै भनिँदैन र।
चिसो भयो।
आजको दिन हामीलाई खास छ, मायालुले नाम पछि थरगाँस छ, डाली नुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
ओके, अब बेहुलीको मुखबाट हामी गीत सुन्छौँ।
आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन डाली लुगेछ।
ख्याल ख्यालैमा मेरो नि बेगर्ने
उमेर पुगेछ,
ख्याल ख्यालैमा मेरो नि बेगर्ने
उमेर पुगेछ,
ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
ओके, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ भने पछाडि यो के चिज थियो यो अन्तिम टुक्का जसले गर्दा तपाईँहरूको यो जीवनलाई वैवाहिक जीवनमा बदलिदियो? धेरैले बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ, कति कमेन्टहरूमा गाली आएको छ तपाईँहरूको यो जोडीलाई। यद्यपि के हो यो तपाईँहरूको साँच्चीकै विवाह भएको हो कि गीतको सुटिङको लागि विवाह भएको हो कि भन्ने पनि कमेन्टमा धेरै प्रश्नहरू छन्। यो चाहिँ दर्शकहरूलाई छर्लङ्ग बनाइदिनुहोस्, के हो आजको तपाईँहरूको यो सम्बन्ध?
यस्तो छ, अब यो मङ्सिर 15 गते हजुरहरूले कुर्नै पर्छ, मङ्सिर 15 गते हजुरहरूले कुर्नै पर्छ है। ख्याल ख्यालैमा अन्जुको पनि बिहे गर्ने उमेर भयो, ख्याल ख्यालैमा माल्दाईको पनि बिहे गर्ने उमेर भयो, ख्याल ख्यालैमा हजुरको पनि त बिहे गर्ने उमेर भयो होइन? ख्याल ख्यालैमा उहाँको पनि त बिहे गर्ने उमेर भयो।
सबैको बेला भयो, 18 वर्ष कटेपछि,
18 वर्ष कटेपछि। त्यो भएर मङ्सिर 15 गतेसम्म हजुरहरूले कुर्नुपर्छ। यही नै हो।
ओके, मङ्सिर 15 वर्ष
दाइ, धेरैले चाहिँ अब बहिनीको जुन नाता सम्बन्ध गाँस्दा गाँस्दै चाहिँ कमल बेसी माल्दाईले चाहिँ विवाह गर्यो, जुन बहिनीको सम्बन्धलाई चाहिँ तोड्यो भन्ने धेरैको जुन कमेन्टहरू हामीले देख्न सक्छौँ, के भन्नुहुन्छ तपाईँ?
तोड्यो
यस्तो छ, सबैभन्दा पहिला म तपाईँलाई क्लियर भनिदेऊ, अन्जु मेरो घरको बहिनी होइन। कमेन्टहरू जति पनि आउँछन् है, अन्जु मेरो अन्टीको छोरी होइन। सुरुमा भन्ने बेला बहिनी नै भनिँदैन र। अन्जुले मलाई सुरुमा भेट्ने बेला अङ्कल, काका या भनौँ न श्रीमान त भन्दैन नि। सुरुमा
माया प्रेमको सुरुवात के हुन्छ? दिदी बहिनीबाट हुन्छ त्यसो भने?
यस्तो हो
प्राय सबैको त्यही देखिन्छ
होइन र? त्यही भएर यो कुरालाई मैले पोजिटिभ हिसाबले लिन्छु।
ओके, मङ्सिर 15 यो विवाहको सत्य तथ्य सबै कुरा आउँछ। तपाईँहरूको वैवाहिक जीवन बाँधिनु भएकोमा बधाई छ, शुभकामना छ।
मङ्सिर 15, मङ्सिर 15,
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
मङ्सिर 15 यो सबै कुरा छर्लङ्ग हुने दिन।
छर्लङ्ग हुन्छ।
मङ्सिर 15 सबै कुरा छर्लङ्ग। हाम्रो पनि बिहे गर्ने उमेर पुगेछ,
उमेर पुगेछ।
वैवाहिक जीवनमा बाँधिनु भएको कमल अन्जु जोडीलाई हार्दिक स्वागत छ, बधाई छ सम्पूर्ण मिडियामा।
धेरै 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 धन्यवाद।
धन्यवाद, धेरै धेरै नमस्कार पनि भन्न चाहन्छौँ।
हामी धेरै खुसी छौँ है। आज हामीलाई आशीर्वाद शुभकामना दिनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली भाषी पनि भन्छु म, सबैलाई धेरै धेरै धन्यवाद।
बिहेमा त बेहुली अलि भावुक बन्थ्यो, अन्जुजी त पहिल्यै खुसी हुनुभएको छ त, धन्यवाद धन्यवाद हाँस्नु भएको छ। किन हो, मन परेको मान्छेलाई चाहिँ बेहुला बनाउन पाएर हो कि के हो नि यसको कारण चाहिँ?
त्यही हो, मन परेको मान्छेसँग बिहे गर्दा कहाँ रुने हो त, हाँस्ने पो हो त खुसी भएर, होइन त?
अनि अनि
नौलो टेस्ट आयो नि त यहाँ, अन्ततिर त रुने गर्थ्यो, तपाईँहरू चाहिँ हाँसेर बिहेको खुसियाली मनाउनु भयो।
तर म त रोएन, म त हाँसेँ।
रुनु भएन?
अह,
माइती घर छोड्दा पनि तपाईँको त्यो मनमा अलिकति निराशपन, म अब
माइती घर छोड्दा अलिअलि रोएको थिएँ, अलिअलि आँसु आएको थियो।
हजुर कमलजीले पुछिदिइहाल्नु भयो होला।
मैले पुछेँ आज एकदम रमाइलो रह्यो है। अन्जुको बिचबिचमा कतिपय ठाउँमा अन्जु भावुक हुँदा पनि त्यो म आफूलाई पनि एकदम के यो हाम्रो कथा नै यस्तो बनिदियो कि आज म आफू पनि कतिपय ठाउँमा भावुक बनेँ होइन। त्यो अब डुवा डुवा पुरुष मान्छे रुन त हुँदैन, डुवा डुवा गरेर रुन पनि सकिँदैन होइन। र कतिपय ठाउँमा म आफै पनि भावुक बनेको छु।
ओके, बेहुला बन्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ नि?
बेहुला बन्दाको अनुभव त संसारमै सबैभन्दा फरक है। खुसी, थोरै थोरै लाज, थोरै थोरै डर, थोरै थोरै कस्तो कस्तो एक्साइटेड के अब के भन्ने शब्द नै छैन।
जस्तो धेरै दर्शक श्रोताहरूले जो तपाईँहरूको जोडी यति धेरै मन पराउनु भएको थियो, सबैले तपाईँहरूको बिहे भइदियो हुन्थ्यो, तपाईँहरूको बिहे भएको हेर्न चाहन्छु भन्नुहुन्थ्यो सबैजनाले कमेन्टमा। फलस्वरूप त दर्शकहरूको माग पनि सम्भवतः अब आजबाट चाहिँ त्यो विवाहका प्रश्नहरू जोडिन्नन् होला, या त बिहे पछाडि हुने कुराहरू, हनिमुनका कुराहरू जोडिलान्, बच्चाका कुराहरू जोडिलान्। या त दर्शकहरूको त्यो माग चाहिँ पुरा गरिदिएको उपलक्ष्यमा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ चेपले आशीर्वाद दिइरहनु भएको थियो नि सबैजनाले?
यस्तो छ, सबभन्दा पहिला त हामी कलाकार हौँ। हामीले गाएका लाइभ दोहोरी, हामीले गाएका गीतहरू, हामीले खेलेका म्युजिक भिडियोहरू तपाईँहरूले बिचट्टै हिसाबले रुचाइदिनु भएको छ होइन। यसको लागि नेपाली श्रोता दर्शक सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब त्यही हो, दर्शकहरूले चाहनु भएको कुरा पुरा भयो भएन, कतिले के चाहनु भएको थियो होला, कतिले के चाहनु भएको थियो होला, हामीले के गऱ्यौँ हामीले के गरेनौँ त्यो तपाईँहरूलाई थाहा छ है। त्यो कारणले गर्दा यही हो, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको भरोसा, हजुरहरूको विश्वासलाई कहिले पनि घात हुन दिने छैनौँ होइन अन्जु?
हो,
अरू त के नै छ र भन्नु अन्जु, सधैँ तिमी ज्ञानी बन्नु, मलाई साथ दिनु।
thank you, धन्यवाद।
अन्जु आज बेहुली बन्नुभयो होइन, दर्शकहरूको त्यो माग पनि मैले अहिले भनिसकेँ पुरा भयो। बेहुली बन्दाखेरि यो घुम्टो ओढ्दाखेरि सिन्दुर पहिरिँदाखेरिको चाहिँ अनुभव चाहिँ कस्तो भइरहेछ नि तपाईँलाई?
त रुन मन लाग्यो।
के सम्झेर चाहिँ रुन मन लाग्यो नि तपाईँलाई एकाएक
माइती घर छोड्दा
माइती घर छोड्दा? भनेको त्यस्तो धेरै पीडा हुँदो रहेछ माइती घर छोड्दाखेरि,
हुँदो रहेछ
त्यो अनुभव आज गर्नु भएन? घर परिवारलाई चाहिँ कतिको मिस गर्नुभयो नि यो खुसियाली क्षणमा तपाईँहरूले?
एकदमै।
जस्तो अब धेरै दर्शक श्रोताले आज यो बुझ्नुहुन्छ तपाईँहरूको विवाह भयो भनेर तपाईँहरूलाई अब शुभकामना बधाई होइन, सामाजिक सञ्जालभरि नै अब तपाईँहरूकै चर्चा हुन्छ एक दुई दिन, कमल अन्जुले विवाह गरे, केही समय अगाडि भाइरल भएकी अन्जु कमलसँग वैवाहिक जीवनमा कसिन, या त यी कुराहरूले तपाईँहरूको छुट्टै चर्चा हुन्छ सामाजिक सञ्जालमा होइन। अब यो एकतर्फी भन्ने हो भने सकारात्मक सन्देश जाला।